सत्ता बदलियो, सरकार बदलियो, व्यवस्था अझै पनि बदलेको छैन। र उहाँले बनाएको विधानलाई हामी सबैजना मिलेर अब अगाडि बढाउनु पर्छ। जय हर्क सम्पाङ। बुद्धलाई सोच्दा हुन्, गान्धीलाई सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ? ढुङ्गा हानेर देश बन्दैन, ढुङ्गा बोक्न लगाएछ, देशलाई माया गर्न लगाएछ। जसलाई तपाईँले सूर्यमा भोट दिनुभयो त्यो अहिले तारामा भोट मागिरहेछ। अहिले रुखमा भोट दिएको मान्छे कति बेला माटैमा भोट माग्न आउँछ, त्यो दिन पनि हामी ल्याउन सिर्जना गर्छौँ। माधव कुमार नेपालजी हाम्रै जनकपुरमा गएर हे फेरि भिजा फेरि टिकटमा विदेश पठाउँछु।
हामीमाझ मधेश प्रदेश सहसंयोजक छोटे पठानज्यूलाई हार्दिक स्वागत गर्दै मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, नमस्कार, अस्सलाम वालेकुम। म 2 नम्बर प्रदेश जनकपुरको राजधानी यहाँ आउनुभएको सबै दिदीबहिनी तथा दाजुभाइ सम्पूर्णजनामा फेरि पनि जय माटो। अब हाम्रो राष्ट्रिय अध्यक्षजी अलि ढिलो भयो, तपाईहरू पिर नमान्नुहोला, बस्दै गर्नुहोला। र मधेश प्रदेशबाट हामी आएको खासै गरी हर्कजीको उद्देश्य पुरा नेपाललाई कसरी अगाडि लाने र खासै गरी अहिलेसम्म हाम्रो देशको विगतको समस्या, त्यो समस्याको समाधान के के छन्, आउने भविष्यको लागि सबैले कुरा मात्रै गरेछ। ठुलो ठुलो टाउको भएको नेताहरूले जुन कोशी कर्णाली र विगतको दिनमा जति पनि देशको ठुलो ठुलो सम्पत्ति सबै सम्झौता गरेर बेची खायो र देशको भविष्य बनाउने युवाहरूलाई खाली खाली मुलुकमा पठाएछ। विदेशमा जानुस्, कमाउनुस् र हामीलाई रिमिटेन्सको पैसा दिनुस्, हामी खान्छौँ, घर बनाउँछौँ, दुनियाँ गरेछ। तर आफ्नै देशमा, आफ्नै देशको माटोमा यही श्रम गरेर, आफ्नै देशमा मेहनत गरेर, आफ्नै देशको माटोमा मिसाएर आफ्नै देश कसरी परिवर्तन हुन्छ भन्ने माया लगाउन काम गर्नुभएछ हर्क सम्पाङजी। त्यो भएर विगतको नेताहरूले अहिले पनि हिजो अस्ति मैले देख्यो माधव कुमार नेपालजी हाम्रै जनकपुरमा गएर हे फेरि भिजा फेरि टिकटमा विदेश पठाउँछु, ढौवा नै लाग्तौ, ढौवा नै लाग्तौ भनेर मधेसमा प्रचार गरेछ। किन अघिको चुनावमा तपाईँले त फेरि फेरि भिजामा पठाउँछु, अहिले चाहिँ देशमै काम दिन्छु भनेर कहाँबाट काम दिने? तपाईँसँग फ्याक्ट्री छ? भएभरको कल कारखाना, उद्योगहरू, चुरोट कारखाना, जुत्ता छाला सबै बेचेर खाइदिनु भएछ। कहाँबाट दिने? चाइनामा नोकरी दिने हो कि इन्डियामा नोकरी दिने हो? तपाईँसँग काम छ, व्यवस्था छ यो देशमा, फ्याक्ट्री छँदै छैन, सबै भएभरको बेच्नु भयो, अनि नोकरी कहाँबाट दिने? ठुलो ठुलो कुरा गरेर हुँदैन। विगतको दिनमा गाउँबाट चप्पल पड्काएर आएको नेताहरू अहिले काठमाडौँमा 4 ठाउँमा, 10 ठाउँमा, 12 ठाउँमा घर बनाएर राख्नु भएछ। जेनजी साथीहरूले कतिको जलाएछ, कति त कसैलाई थाहै छैन, कतिलाई थाहा छैन। आफ्नै भएको छिमेकी पार्टनर साथी पार्टीमा बसेकोलाई थाहा हुँदैन कहाँ कहाँ डकैती गर्नु भएछ। डाकाले कसैले भन्छ कि म डकैती गरेर आएछु, आफ्नो श्रीमतीलाई भनेको छैन, त्यत्रो सम्पत्ति बनाएछ। र भाषणमा भन्ने तपाईँहरू बुझ्नुहोस्, हाम्रो देश गरिब छ। अरे डाकाहरू, हाम्रो देश गरिब छ कि खालि नेता धनिक छ, देश गरिब छ? यो सोनाको चिडिया, यो सोनाको चिडिया नेपाललाई गरिब बनाउने तपाईँहरू हो। अब दिन आइसकेछ, तपाईँहरू अझै पनि सुध्रिनु भएन भने फेरि तपाईँहरूको दिनमा यस्तो दिन पनि आउँछ कि तपाईँ विदेश पनि जान पाउँदैन र देशमा पनि बस्न पाउँदैन। न तपाईँ मर्न सक्छ न तपाईँ बाँच्न सक्छ। त्यस्तो अवस्था सिर्जना हुनेवाला छ यो देशमा। जनयुद्ध हामीले हेर्यो, 17,000 को बलिदान गयो खेरा, माओवादीले 2/3 बहुमत पनि पायो। मधेसमा तपाईँले मधेसी जनताको निर्ममपूर्वक हत्या पनि देख्नुभयो। त्यति बेला ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। ए यो रुख त आमको त्यत्तिकै फलेको छ, दुई चारवटा आम खसिसकेपछि के हुन्छ? हान गोली जे हुन्छ त्यो हुन्छ, मेरै सरकार छ। मर्यो त्यत्रोजना। उपेन्द्र यादवजी आउनुभयो मधेस प्रदेशमा, त्यसपछि सीके राउतजी आउनुभयो, तपाईँको महन्त ठाकुरजी, त्यहाँ हाम्रो 20 देखि 25 चोटि प्रधानमन्त्री बन्नुभएको शरद सिंह भण्डारीजी, उहिले पञ्चायती व्यवस्थादेखि अहिलेसम्म जितेको जितेछ। त्यो त झन् डकैती गर्नेको ठुलो नाइकी छ हाम्रो मधेस प्रदेश, ठुलो नाइकी, कहिले पनि हारेछ। तर त्यो क्षेत्रमा गएर हेर्नुहोस् कस्तो अवस्था व्यवस्था छ। भन्छ मधेसको जनतालाई हामीले लडेर संहिता ल्याइदिएछु, त्यो संहिताको के फाइदा भयो? कतिटा युनिभर्सिटी बनाउनु भएछ तपाईँ, कतिको निःशुल्क शिक्षा दिनुभएछ? अस्तिको चुनावमा उपेन्द्र यादवजी झन् त कति हजारको हजार साइकल बाँडिदिएछ पढ्ने विद्यार्थीलाई। तर त्यो विद्यार्थीहरू बिहान पढ्न जान्छ अनि खोला वरिपरि गर्नु पर्यो भने माथिसम्म कपडा फुकालेर नभए माथि उठाएर साइकल टाउकोमा बोकेर अनि त्यो खोला हेरेर जान्छ। यस्तो चिसोमा अब पढ्ने बेलामा बेचाराको कलम चल्दैन, हात जिउ कामिरहेछ। कतिसम्म उहाँहरूले देशलाई लुटेछ। साइकल मात्रै बाँटेर हुँदैन, तपाईँको स्कुलमा व्यवस्था कस्तो छ? खासै गरी 2 नम्बर प्रदेशमा, हुन पुरै नेपालको समस्या त्यस्तै नै छ, तर 2 नम्बर प्रदेश भनेको तपाईँको बोर्डरको छेउछाउमा जोडेको कारणले थाहै हुँदैन डकैती को को गरिरहेछ। त्यहाँ कर कर्मचारीदेखि लिएर नेताहरू लिएर सबैले लुट्नसम्म लुटेछ। एउटा विवाह दर्ता बनाउनको लागि, जन्म दर्ता बनाउनको लागि, नागरिकताको सिफारिस लिनको लागि तपाईँलाई 3 दिन 4 दिन एउटा वडा अध्यक्षले कुदाइदिन्छ मान्छेले। 200-400 रुपियाँ नलिकन सचिवले सही गर्न मान्दैन। त्योसम्म तपाईँ मालपोतमा जानुहोस्, अझै पनि जेन्जी युवाको, जेन्जीको बलिदानको हामी मान सम्मान गरेको हो। तपाईँले ठुलो परिवर्तन ल्याउनु भयो, तर अहिले कहिलेकाहीँ सोध्छु मनमा कि जेन्जी युवाले जित्नु भएछ कि हार्नु भएछ, सोच्नै सकिरहेको छैन। परिवर्तन ल्याएर अर्को सत्ता फाल्नुभयो, अर्को आयो, तर त्यो सत्तामा आउने मन्त्रीज्यूहरू अझै पनि के परिवर्तन गर्न सकेछ? पहिलाकोमा र अहिलेकोमा के फरक देख्नु भएछ? जेन्जी युवाको माग पुरा भयो, नेपालको जनता साँच्ची आफ्नै देशमा बस्न पाउँछ, राम्ररी गर्न खान पाउँछ, त्यस्तो व्यवस्था भइहालेछ? छैन भएको। तपाईँलाई अब पक्रिन लागेछ, तपाईँ एउटा आन्दोलन गर्नुहोस्, तपाईँ एउटा जायज मागको लागि आफ्नो तपाईँ भेला पार्नुहोस्, तपाईँलाई पक्रेर थुनिदिन्छ। तपाईँले बनाएको प्रधानमन्त्री तपाईँलाई टेरिरहेको छैन। कसरी सोच्नुभयो? त्यति बेला जुन अवस्था व्यवस्थामा 3 दिनसम्म 2 दिनसम्म देशको कोही गार्जियन थिएन, कोही अभिभावक थिएन, कसलाई बनाउनुस् कसलाई बनाउनुस् भन्ने सोचिरहेको थियो र सोसल मिडियामा आइरहेको थियो। हेर्नुहोस् त, धरानबाट प्रधानमन्त्री बन्नको लागि बेचारा हर्क सम्पाङजी किन गयो काठमाडौँ, त्यसलाई जानुपर्ने सोच्नै सके छैन। कसरी तपाईँ फेसबुकमा, फेसबुक भन्दैन फेकबुक, फेकेको न्युजहरू लेख्ने, खालि फेकेको न्युजहरू, दिमाग तपाईँको काम गरे थिएन त्यति बेला। जति बेला नेताहरू खोलामा भागिरहेको थियो, दौडिरहेको थियो, लुकिरहेको थियो, चाइनामा घुसौ कि इन्डियामा घुसौ ठाउँ पाइरहेको थिएन, त्यति बेला विदेशी दलालहरूले, विदेशी शक्तिहरूले यो देशमाथि आँखा गराएर बसिरहेको थियो। यो देश कब्जा हुन सक्थ्यो साथीहरू। त्यो भएर जेन्जी साथीहरूलाई अझै पनि भन्न सक्छु, त्यति बेला तपाईँहरूले सही डिसिजन लिएको भए हर्क सम्पाङजी अहिले भएको नेतालाई पनि शरम गराएर जति पनि हाम्रो सम्पत्ति जलेको छ त्यो सब एकदम भवन बनाएर तयार पारेको हुन्थ्यो।
हाम्रो साथीहरू सोधिरहेछ अझै पनि त्यति बेला, ए तपाईँ जे पार्टीको कुरा गर्नुहुन्छ, तपाईँको राष्ट्रिय अध्यक्षजी त 6 महिनाको लागि किन प्रधानमन्त्री बन्नको लागि रुइरहेको थियो? हामीले भने हेर्नुहोस्, उहाँ रुइरहेको थियो प्रधानमन्त्री बन्नको लागि होइन, सब भागिरहेको थियो, सब भागिरहेको थियो। उहाँ देश बचाउनको लागि, मेरो देशलाई कसैले कब्जा नगरोस् भनेर रुइरहेको थियो, देशको माया भएर रुइरहेको थियो र कोही पनि आँट गरेन त्यति बेला। अझै त्यो भएर साथीहरूलाई सम्झाइयो, बुझाइयो र अझै उहाँहरू आकर्षण भइरहेछ, विदेशमा नजानुस् भनेर आफ्नै देशमा माया लगाउन काम गरिराख्नु भएछ उहाँले। त्यो भएर हामी पनि उहाँसँग प्रेरित भएर अब पार्टीमा जोडियो र आफ्नै गाउँ र ठाउँमा ठिकै छ। त्यो भएर अब आउने समयमा जति पनि तपाईहरूले देख्नुभयो, राजाको शासन पनि देख्नुभयो, राणाको शासन पनि देख्नुभयो, विभिन्न किसिमको आन्दोलन पनि देख्नुभयो, तर अझै पनि सत्ता बदलियो, सरकार बदलियो, व्यवस्था अझै पनि बदलेको छैन। त्यो व्यवस्था बदलिनु भनेको एउटा मात्रै हर्क साम्पाङ हो। नभए अस्ति अस्ति धेरै पनि कुरा उठाइरहेछ। 3 दिन 4 दिनसम्म जब तपाईँको यो देशको कोही माइबाप थिएन, अझै पनि दुर्गा प्रसाईले पनि अस्ति अस्ति धेरै कटाक्ष गरेछ। दुर्गा प्रसाईजी, मैले भनेको तपाईँलाई र नेपाली जनताले पनि, जब यो देशको कोही पनि गार्जियन थिएन त्यति बेला किन ल्याउन सक्नु भएन? पुरा फिल्ड खाली थियो, तपाईँ त्यति बेला किन त्यो खेलको एम्पायर बन्न सक्नु भएन? अझै फुटबल मैदानमा एक्लै फुटबललाई यता मार्ने उता मार्ने गरिराख्नु भएछ। राजा ल्याएर बसाल्दा हुन्थ्यो, त्यति बेला पावर पुगेन तपाईँले। अझै आन्दोलन गर्नुहुन्छ, अझै नेपाली जनतालाई दुःख दिनुहुन्छ। महिनाभरिको खर्च राख्नुहोस् आफ्नै घरमा अनि आन्दोलनमा आउनुहोस्। आन्दोलन गरेर देश बन्दैन। हाम्रो हर्क साम्पाङजी र हाम्रो पार्टीको सिद्धान्त छ, ढुङ्गा हानेर देश बन्दैन, ढुङ्गा बोक्न लगाएछ, देशलाई माया गर्न लगाएछ। अझै देश विदेशमा भएको मेरो साथी, म विगतको दिनमा नेपाल मुस्लिम शान्ति समाज संस्थाको संस्थापक थियो र 12-14 वर्षदेखि मैले मध्य प्रदेशको विभिन्न जिल्लामा आफ्नो उपशाखा खोलेर र राष्ट्रिय मुस्लिम परिषद गल्फ समाज सेवा संस्थाको सदस्य थियो। सबै जिल्लामा मैले आफ्नो सकेसम्म उपशाखा खोलेर आफ्नो समिति गठन गरेर सब साथीभाइलाई आफ्नो समाजमा मैले माया गरेर समाजको काम गरेर समाज सेवा गरेर यहाँ आइपुगेछु। त्यो सबले अहिले आफ्नो आमा बुवालाई हामी घर दैलो कार्यक्रम न अस्ति गर्न गयो आफ्नै गाउँमा, आमा बुवा यस्तोसम्म बनाइदिएछ त्यहाँको नेताहरू, आफै धामी आफै झाँक्री। नेताहरूले जनताले यतिसम्म भ्रमित पारिदिएछ, आमा बुवा यो माटोमा भोट हाल्नु के गर्ने बाबु, मैले मर्ने बेलामा अब माटोमा भोट हाल्ने, मैले सूर्य र रुख मात्रै चिनेको छु, त्यो चिन पनि मेटाउन लागे दिन आएछ। अझै सूर्यको भोट माग्ने देशको प्रधानमन्त्री बनेको झलनाथ खनाल र माधव कुमार नेपाल अहिले तारामा भोट दिनुहोस् न भनिसक्ने भनेछ नि। त मैले भने आमा बुवा हेर्नुहोस्, जसलाई तपाईँले सूर्यमा भोट दिनुभयो त्यो अहिले तारामा भोट मागिरहेछ। अहिले रुखमा भोट दिएको मान्छे कति बेला माटैमा भोट माग्न आउँछ, त्यो दिन पनि हामी ल्याउन सिर्जना गर्छु। त्यो भएर अब समय छैन हामीसँग। त्यो भएर साथीभाइ तथा दिदीबहिनी, हर्क साम्पाङजी अब मात्रै विकल्प हुनुहुन्छ यो देशमा। त्यो बाहेक कोही पनि यस्तो छैन नेता जसलाई जनताले अब भोट पनि दिँदैन र माया पनि गर्दैन। हुन त अब उहाँहरूले मैले हिजो एउटा हर्क साम्पाङजीलाई हेरेर र अलि धेरै दिनदेखि उहाँको बारेमा सर्च गर्दा गर्दा मेरो हिजो मैले एउटा सानो कविता सुनाइदिएको, धेरै साथीहरूले प्रशंसा गरेको, तर कतिपय साथीहरूले यहाँ भएको उपस्थित नसुनेको होला। उहाँलाई म फेरि एकचोटि त्यो सुनाउन चाहन्छु, खासै गरी स्पेसली हर्क साम्पाङजीको लागि र तपाईँ सबैजनाको लागि। न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ।
न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। को सोच्छ सुरक्षित छु भनेर, जो सुरक्षाको अग्लो अग्लो दीवार बनाउँछ। हो यो यस्तो देश हो मेरो, जहाँको सरकार स्कुल नबनाई कारागार बनाउँछ, भोट बैंकिङको व्यापार बनाउँछ, जनतालाई ठग्ने रोजगार बनाउँछ। तर हाम्रो हर्क साम्पाङजी त्यस्तो छैन। माटो बोक्ने व्यवस्था बनाएछ, ढुङ्गा बोक्ने व्यवस्था बनाएछ। हेर्नुहोस् त कस्तो मायालु मान्छे, अरूको बारी खाली देखेको बेलामा हल चलाइदिने, जोत्न लगाइदिने, बाली फलाइदिने मान्छेलाई पनि तपाईहरूले हेला गर्नुभएछ। तर एक्लै त्यो दिन पनि मलाई याद छ, जब एक्लै उहाँले एमसीसी को विरोध गरिराख्नु भएको थियो, जब एक्लै उहाँले भोट माग्न गइरहेको थियो, पागल सन्कीसम्म मान्छेले भनेको छ, गोरुसम्म भनेको छ मान्छेले, तर एक्लै सङ्घर्ष गरेको मान्छे आज हेर्नुहोस् कति हर्क साम्पाङजीको पछाडि उहाँको मायाले, उहाँले गरेको देशको माया प्रेम र उहाँले बनाएको विधानलाई हामी सबैजना मिलेर अब अगाडि बढाउनु पर्छ। जय हर्क साम्पाङ, जय माटो, हाम्रो भोट केमा? अलि जोरले भन्नु साथीभाइ, तपाईँहरू चिसो हुनु, हाम्रो भोट केमा? हाम्रो भोट केमा? अब सडकदेखि सदनसम्म यो माटोलाई लिएर हाम्रो देशलाई विदेशको जस्तो बनाउनु पर्छ र विदेशमा गरिराख्नु भएको गुलामीको चाकरी त्यो सब युवालाई आफ्नै देशको हिरो र मोडल आफ्नो नेपाल बनाउन प्रतिबद्धता जनाउँदैछु। र यहाँबाट खासै गरी यही मञ्चबाट हाम्रो मधेस प्रदेशमा रहनुभएको साथीभाइ, दिदीबहिनी, आदिवासी, दलित जनजाति र मुस्लिम युवाहरू, मुस्लिम धर्मगुरुहरूलाई भन्न चाहन्छु, तपाईँहरू पहिलादेखि अहिलेसम्म त्यो नेताहरूको झोले छोड्नुहोस्, त्यो बोक्न छोड्नुहोस्, त्यसको मासुमा, त्यसको खसीमा, चुडामुडीमा नजानुहोस्। अझै पनि समय परिवर्तन गर्न दिन आएछ। तपाईँहरूको पढाइ लेखाइ कहाँ छ? अहिलेसम्म हाम्रो तराईमा भएको धर्मगुरु जुन हाम्रो मुस्लिम समुदायको धर्मगुरुहरू छन्, उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको अवस्था व्यवस्था के छ? तपाईँहरूको आफ्नो गाउँमा समाजमा इज्जत प्रतिष्ठा के छ? त्यो सोचेर विचार गर्नुहोला। भोट दिने बेलामा अब कुखुरा मासु नखानुहोस्, अब देश बनाउनको लागि काम गर्नुहोस्। तपाईँ मरे गयो भने तपाईँको बच्चाले जसरी हाम्रो बाउबाजेलाई यो देशको ठग नेता दलालहरूले जसरी गुलाम बनायो, अझै आफ्नो नाति नातिनीलाई गुलाम बनाएर नमर्नुहोस्। अब देश बनाउने बेला आएछ, उठ्नुहोस्। जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद, जय राष्ट्र, जय नेपाल। सलाम।